बेलबारीमा रहेको ऐतिहासिक पर्यटकीय क्षेत्र धनपालगढीको डिपिआरको विषयलाई लिएर स्थानीयहरूले शुक्रबार नगरपालिकामा ध्यानाकर्षण पत्र बुझाएका छन्। बेलबारी नगरपालिका वार्ड नम्बर 5 मा रहेको ऐतिहासिक धनपालगढी विकास गर्न नगरपालिकाले हालसालै मात्र डिपिआर सार्वजनिक गरेको थियो। नगरपालिकाले तयार पारेको डिपिआरमा एउटा मुख्य द्वार र दुईवटा आकस्मिक द्वार रहेकोमा उत्तरतर्फका द्वार बन्द गरिनु नहुने र आकस्मिक द्वारको रूपमा मात्र कुनै पनि संरचना निर्माण नगर्न स्थानीयहरूको माग रहेको छ। स्थानीयको तर्फबाट ध्यानाकर्षण पत्र बुझाउँदै बेलबारी नगरपालिका वार्ड नम्बर 5 का ध्यान बहादुर बमले धनपालगढी ऐतिहासिक तथा पुरातात्विक क्षेत्र मात्र नभएर आफूहरूको आस्थाको केन्द्रबिन्दु समेत भएकोले डिपिआरमा भनिए अनुसारको भएमा स्थानीयलाई पूजापाठ गर्न अप्ठ्यारो हुने देखिएको र हुनुपर्ने आर्थिक, सामाजिक, सांस्कृतिक विकासबाट वञ्चित हुने भएकोले बेलैमा सचेत गराएको बताए।
भेला भएको हौँ। त्यसमा मुख्य कुरा के थियो भने जस्तै ऐतिहासिक गढी धनपालगढीमा रहेको जुन तिनवटा द्वार बनाइएको छ, त्यसमा यो डिपिआरले के गरेको छ भने दुईटालाई इमर्जेन्सी बनाएको छ भने एउटालाई मोबाइल द्वारको रूपमा चाहिँ देखाइएको छ। अब यहाँ समुदायको भनाइ चाहिँ के छ भने त्यसो ऐतिहासिक हामी पहिचानको कुरा गर्दा हामी ऐतिहासिक कुरा गरिरहन्छौँ, तर हामीले हिजोको कालखण्डमा हिजोको कुराहरूलाई हेर्दा हाम्रो मुख्य द्वार चाहिँ पूर्वपट्टि नै रहेको, उत्तर पूर्वमा रहेको कुरा नै थियो भन्ने कुरो त्यो समुदायको मुख्य दाबी र मुख्य सोच चाहिँ त्यसरी भएको हो। त्यसले गर्दा त्यही विषयलाई, त्यही सन्दर्भलाई लिएर हामी आज नगर प्रमुखै एउटा चाहिँ ध्यान आकर्षण गर्नको लागि हामीले यो ज्ञापन पत्र।
उत्तरतर्फबाट दैनिक 100 भन्दा बढीको संख्यामा पूजापाठको लागि मानिसहरू मन्दिर प्रवेश गर्ने गर्छन्। यदि बन्द गरिए वा आकस्मिक द्वारको रूपमा मात्र प्रयोग गरिए आस्थामा पनि खलल पुग्न सक्ने देखिएको बम बताउँछन्। स्थानीयहरूले बुझाएको ध्यानाकर्षण पत्र बुझ्दै नगरपालिकाको उपमेयर ढाका कुमारी पराजुलीले स्थानीयहरूको सरोकार जायज रहेकोले बसेर यसबारेमा सरसल्लाह गर्ने बताइन्। साथै यस्तै सार्वजनिक सरोकारका विषयमा सबैको सरोकार हुनु जरुरी रहेको उपमेयर पराजुलीको मत रहेको छ।
हाम्रो एउटा गहना मात्रै होइन, अत्यन्तै ठुलो सम्पत्ति हो। तसर्थ यो मौलिकतालाई हामीले जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ, पुराना छुटेका कुराहरूलाई पनि त्यहाँ समावेश गर्नुपर्छ र सबैतिरको भन्दा एउटा फरक ढङ्गको ऐतिहासिक पुरातात्विक महत्त्व बोकेको धनपालगढी क्षेत्रलाई यहाँहरूले पनि।